विदेशमा पढ्न वा काम गर्न जाने योजना बनाइरहनु भएको छ? सायद हातमा अफर लेटर पनि आइसक्यो होला, तर एउटा सानो सरकारी कागजको अभावमा तपाईंको पुरै योजना रोकिन सक्छ भन्ने थाहा छ? हो, आज हामी त्यही एउटा महत्त्वपूर्ण डकुमेन्ट नो अब्जेक्सन सर्टिफिकेट अर्थात् एनओसी को बारेमा सबै कुरा बुझ्नेछौँ। सोच्नुहोस् त, आफूले चाहेको युनिभर्सिटीबाट अफर लेटर आउँदाको त्यो खुसी। लाग्छ नि, अब त सबै तयारी सकियो, झोला प्याक गरे मात्र पुग्छ। तर एकछिन पर्खनुहोस्, यो प्रक्रियामा एउटा यस्तो अनिवार्य चरण छ जुन धेरैले अन्तिममा मात्र थाहा पाउँछन् र हतारमा पर्छन्। हो, त्यो डकुमेन्ट हो नो अब्जेक्सन सर्टिफिकेट, छोटकरीमा एनओसी। सुन्दा सामान्य लागे पनि यो एउटा शक्तिशाली कागज हो। यसबिना तपाईंको विदेश यात्राको प्रक्रिया अगाडि बढ्दै बढ्दैन। यो कुनै विकल्प होइन, अनिवार्य नै हो। ल त, अब लागौं असल कुरातिर। आखिर यो एनओसी भनेको के हो त? किन यति महत्त्वपूर्ण छ? सरल भाषामा भन्नुपर्दा यो सरकारले दिने आधिकारिक हरियो बत्ती हो। ल जानुहोस् भनेर दिने अनुमति हो। अझै सरल तरिकाले बुझौँ है त। एनओसी भनेको नेपाल सरकारले खास गरी पढ्न जानेका लागि शिक्षा मन्त्रालयले जारी गर्ने एउटा अफिसियल पत्र हो, जसले के भन्छ भने यो व्यक्तिलाई यो देशको यो विश्वविद्यालयमा यो विषय पढ्न जान हाम्रो कुनै आपत्ति छैन। यो एक किसिमको सरकारी अनुमति हो। अब प्रश्न आउँछ, सरकारलाई किन चाहियो यस्तो कागज? किन अनिवार्य गरियो त? यसका केही ठोस कारणहरू छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, तपाईंले विदेशमा शुल्क र अन्य खर्च पठाउनु पर्यो, हैन? हो, ब्याङ्कले एनओसी बिना पैसा पठाउनै दिँदैन। दोस्रो, तपाईंको भिसा आवेदनलाई यसले एकदमै बलियो बनाउँछ। आफ्नो देशको सरकारले नै ओके भनेपछि त भिसा अफिसरलाई पनि विश्वास बढ्छ नि। तेस्रो, यसले ठगीबाट बचाउँछ। कतिपय नक्कली विश्वविद्यालयहरू हुन्छन्, हो, त्यस्ता ठाउँमा नेपाली विद्यार्थी नफसुन् भनेर सरकारले जाँच गर्छ। र चौथो, सरकारसँग विदेशमा कति विद्यार्थी छन् भन्ने एउटा रेकर्ड पनि त बस्छ। ल, अब सबैभन्दा प्र्याक्टिकल कुरामा जाउँ। एनओसीका लागि कसरी आवेदन दिने त? राम्रो कुरा के छ भने अहिले यो प्रक्रिया पुरै अनलाइन छ। पहिलो जस्तो लाइन बस्नुपर्ने झन्झट छैन, घरमै बसेर गर्न सकिन्छ। तर अनलाइन फारम भर्नु अघि केही कागजातहरू चाहिँ तयार पारेर राख्नु पर्यो। के के चाहिन्छ त? ल हेरौँ है। आफ्नो नागरिकता र पासपोर्ट, विश्वविद्यालयबाट आएको अफर लेटर जस्तै सीएएस, I-20, COE, अनि आफ्नो पछिल्लो शैक्षिक प्रमाणपत्र र ट्रान्सक्रिप्ट जस्तै +2 को भयो, एसईई को भयो, र आवेदन शुल्क तिरेको रसिद पनि। यति कुरा स्क्यान गरेर ठिक्क पार्नुहोस्। खर्च कति लाग्छ त? हरेक कोर्सको लागि आवेदन शुल्क हो जम्मा 2000 रुपियाँ। अनि यो तिर्न भने एकदमै सजिलो छ। ई सेवा वा खल्ती जस्ता डिजिटल वालेटबाटै अनलाइन तिर्न मिल्छ। अब लागौं चरण दर चरण प्रक्रियातिर। एकदमै सजिलो छ, ध्यान दिएर सुन्नुहोला। पहिलो, आधिकारिक वेबसाइट noc.moist.gov.np मा गएर एउटा खाता बनाउने। दोस्रो, फार्ममा आफ्नो व्यक्तिगत, कोर्स र विश्वविद्यालयको विवरण सबै कुरा एकदमै सही सही भर्ने। तेस्रो, अघि तयार पारेको कागजातहरूको स्पष्ट स्क्यान कपी अपलोड गर्ने। चौथो, त्यही पोर्टलबाटै अनलाइन शुल्क तिर्ने। पाँचौं, सबमिट गर्नु अघि सबै कुरा एकपटक फेरि जाँच गर्ने है, अनि सबमिट बटन थिच्ने। र अन्त्यमा पोर्टलमा आफ्नो आवेदनको स्थिति हेरिरहने। स्वीकृत भएपछि त्यहीँबाटै एनओसी डाउनलोड गर्न मिल्छ।
ठिक छ, आवेदन त दिइयो, तर एनओसी आउन कति समय लाग्छ त? सामान्यतया 1 देखि 5 कार्यदिनभित्रै प्रमाणित भएर आउँछ। तर पिक सिजनमा, जस्तै इन्टेकको बेला फेब्रुअरीदेखि अप्रिल अनि जुलाईदेखि सेप्टेम्बर जस्तो महिनामा चाहिँ अलि बढी चाप हुन्छ। त्यति बेला 10 दिनसम्म पनि लाग्न सक्छ। त्यसैले अन्तिम समय कुरेर नबस्नुहोला, समयमै आवेदन दिनु नै उत्तम हो।
अब एउटा एकदमै महत्त्वपूर्ण खण्ड, के कस्ता गल्तीले गर्दा एनओसी आवेदन अस्वीकृत हुन सक्छ? यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईंको समय र दुःख दुवै बच्छ। सबैभन्दा सामान्य गल्तीहरू के के हुन् त? पहिलो, कागजात अपलोड गर्दा एकदमै धमिलो, नबुझिने स्क्यान हाल्नु। दोस्रो, तपाईंको नागरिकतामा एउटा नाम, पासपोर्टमा अर्को, ट्रान्सक्रिप्टमा अर्कै, यस्तो नाम वा जन्ममिति फरक पर्यो भने अस्वीकृत हुन्छ। तेस्रो, अफर लेटरको पनि म्याद हुन्छ। म्याद सकिएको अफर लेटर प्रयोग गर्नुभयो भने पनि काम गर्दैन। अनि अर्को कुरा, कहिलेकाहीँ थप कागजात चाहिन्छ, जस्तै मेडिकल वा इन्जिनियरिङ जस्तो कोर्सको लागि सम्बन्धित काउन्सिलको लाइसेन्स अनिवार्य हुन्छ, त्यो छुटाउनु भएन। एउटा सामान्य गुनासो सुनिन्छ, मेरो एनओसी त भेरिफाइड भयो भन्छ, तर डाउनलोड गर्न खोज्दा केही पनि हुँदैन।
यो एक वास्तविक समस्या हो र कहिलेकाहीँ यस्तो प्राविधिक गडबडी आइदिन्छ। ल, यस्तो भयो भने के गर्ने त? एउटा प्रो टिप, पहिला त अर्कै ब्राउजर प्रयोग गर्नुहोस्। क्रोममा भएन भने फायरफक्समा वा फोनको सट्टा ल्यापटपबाट प्रयास गर्नुहोस्। धेरैजसो समस्या यसैले समाधान हुन्छ। तर यति गर्दा पनि भएन भने चाहिँ सानोटिमी भक्तपुरमा रहेको एनओसी कार्यालयमै सम्पर्क गर्नुपर्ने हुन्छ। अब एउटा महत्त्वपूर्ण सावधानी। कहिलेकाहीँ सरकारले नै केही देश वा विश्वविद्यालयका लागि एनओसी दिन रोक्छ। किन? किनभने त्यहाँ ठगी भएको वा त्यो संस्था राम्रो नभएको रिपोर्ट आएको हुन सक्छ। विद्यार्थीलाई ठगीबाट बचाउन यस्तो कदम चालिन्छ। जस्तै केही समय अघि दक्षिण कोरियाका केही कार्यक्रमहरूको लागि यस्तै भएको थियो। त्यसैले आवेदन दिनु अघि विश्वविद्यालयको बारेमा राम्रोसँग बुझ्नु पनि जरुरी छ। ल, अहिलेसम्म हामीले एनओसी कसलाई चाहिन्छ भन्ने कुरा गर्यौं। तर के सबैलाई विदेश जान एनओसी चाहिन्छ त? अह, चाहिँदैन। केही अवस्थाहरूमा छुट पनि छ। आउनुहोस्, अब त्यसबारेमा बुझौं। यो तालिकाले एकदमै स्पष्ट पार्छ कसलाई एनओसी चाहियो। विदेशमा ब्याचलर, मास्टर वा डिप्लोमा पढ्न जानेलाई, सरकारी कर्मचारीलाई आधिकारिक यात्रामा। तर कसलाई चाहिँदैन त? यदि तपाईसँग पहिले नै अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया, जापान वा सेन्जेन देशहरूको मान्य भिजा वा रेसिडेन्स कार्ड छ भने तपाईलाई एनओसी चाहिँदैन। त्यस्तै कूटनैतिक राहदानी हुनेहरू र 16 वर्षभन्दा कम उमेरकालाई पनि यो आवश्यक पर्दैन। अनि एउटा भर्खरैको एकदमै राम्रो अपडेट। 2024मा सरकारले एउटा नियम सहज बनाएको छ। त्यो के हो भने अब वैदेशिक रोजगार अनुमति पत्र अर्थात् वर्क पर्मिट लिएका श्रमिकहरूले भारतको बाटो भएर विदेश जाँदा एनओसी लिनु पर्दैन। यो धेरैजनाका लागि ठूलो राहतको कुरा हो। ल, एनओसी हातमा आयो, बधाई छ। अब के गर्ने? अब तपाईको बाटो खुल्यो। यही एनओसी देखाएर ब्याङ्कबाट शुल्क पठाउने अनि भिजा प्रक्रिया अगाडि बढाउने। अनि हो, यसको डिजिटल कपी र एउटा प्रिन्ट कपी चाहिँ जहिले पनि सुरक्षित साथ राख्नुहोला। सबै कागजात तयार भयो, एनओसी पनि आयो, तर एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, तपाईले आवेदन दिएको विश्वविद्यालय वा कलेज कत्तिको वास्तविक छ? कतै त्यो नक्कली त होइन? एनओसी एउटा प्रक्रियागत कागज मात्र हो। सही ठाउँ हो कि होइन भनेर अनुसन्धान गर्ने, बुझ्ने जिम्मेवारी त्यो त हामी आफैले लिनुपर्छ, होइन र?